हामीका दिन यस सिमाङगैडा परिवारद्वारा हामीले मानवीय सेवा र धर्मको लागि खाद्यान्न वस्तु वितरण कार्यक्रम गर्न गइरहेका छौँ। तपाईँहरू समक्षमा यो पनि जानकारी गराउन चाहन्छु कि हाम्रो यो सिमाङगैडा पाँचौँ वर्षमा प्रवेश गरिरहेछ र यो हाम्रो सिमाङगैडा परिवारले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र मानवीय सेवाको लागि रक्तदान कार्यक्रम पनि गरिरहेको छ र आगामी दिनमा पनि गर्दै जान्छ भन्ने हाम्रो मान्यता रहेको छ। र आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिदिनु हुन सिमाङगैडा परिवारका संयोजक श्री तारा सिमाङगैडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै लुम्बिनी अपाङ दृष्टि श्री मिरा कुमारी खड्का छेत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस समितिका कोषाध्यक्ष श्री देवी सिमाङगैडालाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अधिकारीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै लुम्बिनी दृष्टिबिहिन अपाङ अनाथ आश्रमका भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मानवीय सेवाको लागि सानो भए पनि हामीले छलफल गरेर परिवारबाट आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
30जनाले आश्रम र हाम्रो स्थापना मिति 2000 साल 3 महिना 2 महिना 13 गतेका दिन हामी स्थापना 4जनाले स्थापना गरेको थियौँ र अहिले हाम्रो यो आश्रमलाई हाम्रो आश्रमको प्रचार प्रसार गर्दा गर्दा हाम्रो आश्रमलाई मन पराएर अहिले साथीहरू 30जना हुनुभएको छ र अझै आउँदो क्रममा हुनुहुन्छ र हामीसँग भवन सानो भएको हुँदा आज यस कार्यक्रमको सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो लुम्बिनी अपाङ्ग दृष्टिविहीन अनाथ आश्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फलाई सामग्रीहरू खाद्यान्नहरू वितरण गरिदिएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भएर भेट भएर आयौँ। पहिलाचोटि पनि त उहाँहरूले तर्काई तर्काई सोधपुछ गर्न जाँदाखेरि पनि तर्काए जस्तो गर्नुभएको थियो र तपाईँहरूले यस्तो पैसा खाइदिनुहुन्छ, तपाईँले यो झन्झट किन गर्नुहुन्छ भन्नुहुन्छ। कहिले कहिले फेरि त्यो वडा सचिवले भन्नुभयो कि तपाईँ 13मा स्थापना गर्नुभएको रहेछ, अहिले 13मा यत्रो वर्ष बस्नुभएको रहेछ, अनि 13मा गएर अब कहिले आएको कसरी आएको 13बाट भनेर यस्ता यस्ता विषयहरू ल्याउनु भयो। हामी नराम्रो गरेर आएको भए अनि चोरी डकाती अनि अन्य कुराहरू गरेर आएको भए सर हामी त्यो स्थानमा लगेर जान्छौँ, हेर बुझ्न हिँड्नुहोस् बनाऊँ न त, जहाँ बस्छौँ त्यहीँ बनाऊँ, त्यहाँदेखि
यस्तो पुरा बाहिर
त्यो सुन्नु न, सुन्नु के कति राम्रो कुरा गर्नु।
बनाऊँ भन्ने हिसाबले बनाएको। अनि
सुन्ने त माया लागेर बस्छ यस्तो कुरालाई हामीलाई छोड्ने
ल अन्त रुनु कुराहरू सुन्ने होइन केही होइन।
सुनेछु भने मलाई त सुनेर त कति माया लागेको के खानु बनायो।
हामी पनि नेपालको नागरिक हो। अपाङ्ग अङ्ग हाम्रो शरीरको अङ्ग भङ्ग भए पनि हामी नेपाली हो र हामी पनि विभिन्न परिवारका अपाङ्गहरू घरमा कसैको आफन्त भएको र कसैले आफन्त भएर पनि सहारा नपाएको आफन्तबाट यस्तै यस्तै व्यक्तिहरू बसेर एउटा समूह बनाएर अनि यो संस्थालाई बलियो बनाएर बसौँ भन्ने विचारमा थियौँ र हामीलाई अध्यक्षले कुनै हेपेर हो या हाम्रो प्रक्रिया पुरा नभएको हो लागेको छ। म उहाँले अहिले वडा सदस्यबाट हामीले लाइन वडा अध्यक्ष सदस्यको घरबाट लाइन लगेको थियौँ। हामीलाई त थाहा थिएन पहिला को हुनुहुन्छ भनेर, हामीलाई थाहा थिएन। हामीले लाइनको आवश्यकता थियो, लाइन लग्यौँ। अहिले भन्नुभयो अरे तिनीहरूले लाइन नदियो, हामी वडा सदस्यहरूले वडा मान्छेले लाइन दिन हुँदैन, लाइन कति गरिदियो, तिनीहरूले लाइन नदियो भन्नुभयो अरे। आज बिहान जो लाइन जुन घरबाट लाइन दिएको छन् उहाँले आएर लाइन कति गरिदियो भन्नुभयो अरे। अनि कहिले भन्नुहुन्छ खोलाको डिगमा बस्नुभएको छ तपाईँहरू, हामी खोलाको डिगमा बसेको।
व्यक्तिलाई हामीले संस्था दर्ता गर्न सिफारिस दिने भने हामीलाई बुद्धि समाज छ, यस्तोमा किन बसेको भन्नुभयो। त्यो कुरा त ठिकै पनि हो, तर उहाँले विधान जब तपाईँहरूले यो सिफारिस लैजानुहोस् तर संस्था दर्ता गर्नु छिटोभन्दा छिटो बरु त्यहाँबाट हटिदिनुहोस् भन्न सक्नुहुन्थ्यो, अरू केही न केही उपाय लगाउन सक्नुहुन्थ्यो, हाम्रो गल्ती भएकोमा हामी सच्याउन सक्नुहुन्थ्यो हुनुहुन्थ्यो। अनि उहाँले भन्नु लास्टमा होइन सर, हामीले यस्तो तपाईँ संस्था दर्ता गरेपछि त अर्को ठाउँ पनि त जान सक्छ, वडा नम्बर 2 छ, अरू घरमा भइसक्नु सक्छ, त्यस्तो छ भनेर भन्न खोजेको थिएँ मैले। उहाँले भन्नै सक्नु दिनु भएन, तपाईँ नकराउनुहोस्, तपाईँ जहाँबाट आउनुभएको त्यहीँ जानुहोस् र त्यहीँ गएर संस्था दर्ता गर्नुहोस् भनेर सचिवले भन्नुभयो। केही भन्न सकेन, हामी उठेर आयौँ। अनि अब हामीलाई संस्था दर्ता गर्न पाएको भए हाम्रो साथीहरू पनि राम्रो ढङ्गसँग बसिरहेको थियो होला। अनि सहयोगीदाताहरूले पनि खै त तपाईँहरूको संस्था दर्ता भएको हुन्न, दर्ता नम्बर चाहियो, हामीले सहयोग गर्छौँ भन्नुहुन्छ। अब हामीलाई सहयोग मिल्न पनि छाडिसक्यो, 3 वर्ष हुन लाग्यो, अब अहिलेसम्म संस्था दर्ता भएको छैन, तपाईँहरूको संस्था दर्ता भएको छैन रहेनछ अहिलेसम्म पनि भनेर सहयोगीदाताहरूले पनि पत्ता लगाउनुहुन्छ। अनि हामीलाई गाह्रो भएको छ। अनि हाम्रो साथी यत्रजना साथीहरू जम्मा भएको छ, अनि संस्था दर्ता गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। मैले आशा गर्छु कि यो समूह नाम मलाई भन्न आएन, सरी, आजको समूहले हामीलाई संस्था दर्ता गर्नको लागि पनि केही सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
जना सदस्य हुनपर्छ, कम्तीमा पनि 11 जना एउटा दर्ता गर्दा मूल समिति र अरू पनि हुनपर्छ। सायद अब वडा सचिवले कसरी तपाईँहरूले त्यो कुरामा त्यो गर्नुभयो उहाँको आफ्नो बाटो हो। र यो दृष्टिविहीनहरूको पनि एउटा तपाईँहरूको छत्र छाया सङ्गठन छ र उहाँ अध्यक्ष पनि हुनुहुन्छ, नगर क्षेत्र जिल्लामा पनि हुनुहुन्छ, नाम एनिथिङ मैले अहिले भन्न सकिनँ र म तपाईँहरूलाई उहाँहरूको नाम एड्रेस पनि उपलब्ध गराउन सक्छौँ हामीले यो समितिबाट। तपाईँहरूले आफ्नो यो दृष्टिविहीन अपाङ्गताका अध्यक्षहरूसँग एकचोटि समन्वय गरेर होइन गरेर एकचोटि कुरा अघि बढाउनुहोस्। जहाँसम्म हुन्छ तपाईँहरू अहिले जुन हामीलाई नाम उपलब्ध गराउनु भएको छ 30 जना घरमा सायद श्रीमान श्रीमती पनि हुनुहुन्छ होला जस्तै लाग्यो यसमा। राईहरू मेरो विचारमा है, हो कि होइन त्यो आफ्नो ठाउँमा छ, तर 30 जना जसरी लेखाउनु भएको छ त्यो 30 घर धुरी छैन। त्यसकारण तपाईँहरूको एउटा जे पनि नियम कानुन परिधिभित्र हुन्छ, त्यसकारण सायद हुनसक्छ तपाईँहरूको संस्था दर्ता हुन अलिक गाह्रै छ होइन। रह्यो सहयोगको कुरा, तपाईँहरूले दर्ता नभए पनि तपाईँ दृष्टिविहीन हुनुहुन्छ, भोलि आगामी दिनमा तपाईँ जस्ता अनेक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र धेरैले सहयोग पाइराख्नु भएको छ र यो उजेलापुरमा रहेको सायद धेरैलाई थाहा नहोला। र अब हामीले पनि यो कुरा हाम्रो साथीभाइमा पहल गर्छौँ र सहयोगको कुरा हामीले आगामी दिनमा पनि यो सिमाङगैडा परिवारबाट पनि हामीले सक्दो आर्थिक सहयोग या अरू पनि खाद्यान्न या जे तपाईँहरूको अलि आवश्यक पर्छ समन्वय गरेर हाम्रो अध्यक्षज्यूबाट समितिबाट समन्वय गरेर आगामी दिनहरूमा पनि हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ र हाम्रो इष्टमित्र सङ्घ संस्थाहरूलाई पनि यस्तो यस्तो छ है उजेलापुरमा यस्तो यस्तो भनेर आएको दिनमा पनि तपाईँहरूलाई आर्थिक सहयोगको पुर्याउने हामीले यो समितिबाट तपाईँहरूलाई एउटा आश्वासन दिन चाहन्छौँ।
आश्रमको अध्यक्षज्यूलाई बसाउने फुल बसाएकी छ, मलाई मात्रै रुवाएको हो दैवले, अरूलाई त हँसाएको छ। अब तर के गर्ने, खुट्टाले टेकेर हिँड्नु गर्न सक्नुहुन्न, कोही आँखाले देख्न सक्नुहुन्न, कसैको पनि सहारा नभएपछि हामी यसरी आश्रममा बस्न बाध्य भइरहेका छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको मायाले गर्दाखेरि यो आश्रम बाँचिरहेको छ। अहिले दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा हामी प्रवेश गरिरहेका छौँ। र आजको सहयोगका सहयोगी हाम्रो सिमाङग परिवारज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी त सङ्गम पोल्ट्री फार्मज्यूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई यो तिहारमा देउसी भैलो खेल्ने कार्यक्रममा पनि हामीलाई रु 5500 रुपियाँ दिएर सहयोग गर्नुभएको र 1 क्विन्टल चामल पनि सहयोग गर्छु भन्नुभएको उहाँ सङ्गम पोल्ट्री फार्मज्यूले, उहाँ मार्फत नै यहाँ हामी बसिरहेका छौँ, आश्रय लिइरहेका छौँ। हामीलाई एकदमै आधार दिनुभएको छ। हामीले उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। अब सुखम दुःखम गरेर भए पनि यी अपाङ्ग दृष्टिविहीनहरू, अनाथहरू हामी जीविका आजसम्म जीविका पार्जन गरिरहेका छौँ। किनभने हामीलाई एउटा प्राकृतिकले ठगेर कसैको पनि सहारा नभएपछि हामी यसरी बस्न बाध्य भइरहेका छौँ। हाम्रो घरमा टन्न बाबुआमाले राम्रोसित आफ्ना छोराछोरीलाई हेरविचार गरेर राख्न सक्नुहुन्थ्यो भने त हामी यसरी यहाँ आएर यसरी बस्नु परेको पनि थिएन। तर के गर्ने, एउटा बाध्यताले गर्दाखेरि कसैको पनि सहारा नभएपछि हामी यसरी बस्न बाध्य भइरहेका छौँ। अब भन्दै अर्को फेरि हजुरहरूलाई एउटा प्रतिभा प्रस्तुत गर्नका लागि म विनम्र अनुरोध गर्दछु। हेलो। हे जन्मदाता, हे माता, हे पिता, हे माता, हे पिता, संसार हेर्न लाग्दछ रमिता, अन्धकार हाम्रो जीवनमा, छोरा छोरी यस्तै छन् भनेर नरुनु है हे आमा, यस्तै रहेछ हाम्रो कर्मैमा। हे माता, हे पिता, हे माता, हे पिता, संसार हेर्न लाग्दछ रमिता, अन्धकार भो जीवन, छोरा छोरी यस्तै छन् भनेर नरुनु है हे आमा, यस्तै रहेछ हाम्रो कर्मैमा, छोरा छोरी यस्तै छन् भनेर नरुनु है हे आमा, यस्तै रहेछ हाम्रो कर्मैमा।
धन्यवाद हाम्रा भाइहरूलाई। र अब हामी लास्टतिर छौँ र हाम्रो अन्त्यतिर गर्दै म सञ्चालिका समाजसेवी पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
सहयोग गर्न खाद्यान्नको लागि सबैजनाले सहयोग गरिदिनु आज सबैभन्दा मात्रै पुग्ने भयो। जतिजनाले आउनुभयो उहाँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले यस्तो आशा राखेको छु कि फेरि पनि यस्तो कामहरू हामी सबैजना मिलेर फेरि फेरि पनि अरू अरू काम गर्दै राम्रोसँग सबैको सेवा र धर्मको लागि हामी लाग्नेछौँ भन्ने मैले धेरै आशा राखेको छु। र दुईटा बहिनीले र मोहनाले।